भिडियो लाएपछि भाइरल भएपछि एकजना व्यक्तिले 50,000 फिर्ता गरेको थियो। दर्शकबिन, भर्खरै मात्रै 2 तोलाको ब्रासलेट हराएको छ, जहाँ पोखराबाट दमक झापा आउँदै गर्दाखेरि इटहरीसम्म आउँदै गर्दाखेरि यस्तै खालको सेम यस्तै खालको, यो कति तोलाको हो बहिनी?
यो 1.5 तोलाको।
1.5 तोलाको हो।
हजुर।
र 2 तोलाको हराएको छ यस्तो सेम, यो यस्तो के भन्छ ब्रासलेट भन्छ होइन, ब्रासलेट।
ब्रासलेट हजुर।
तपाईँहरूले भेट्नुभयो भने दिनुहोला, किनभने म हराउने मान्छेको नि म सेम उहाँसँग कुराकानी गर्छु। नमस्ते, म देवेन्द्र लिम्बू, यो भिडियो सेयर गरिदिनु होला। 2 तोला भनेको कति पर्छ अहिले तपाईँको समथिङ?
2 तोला भनेको अहिले त 5 लाख
आमामा 5 लाख। तर इमान्दारले भेट्यो भने दिन्छ नि त, दिन्छ, किनभने अस्ति।
दिन्छ।
हेलो,
हेलो, बोलिरहेको छु।
नमस्ते नमस्ते, भन्नु त यहाँ म जोडिरहेको छु अहिले।
नमस्ते।
तपाईँको नै हराएको ब्रासलेट 2 तोलाको सुन
हजुर, मेरो नै हराएको।
कहाँदेखि आउँदाखेरि कहाँ?
हामी पोखरा नाइट, पोखराबाट नाइट बसमा आउँदा इटहरीमा झरेको थियौँ। 4:30 5 यस्तै थियो होला हौ बिहान हामी झर्दाखेरि। अनि अब त्यो इटहरीमा झरेको हामी चाहिँ।
ए पोखरामा नाइट बसमा बा अरू ठाउँ झार्नुभयो कि?
होइन, हामीले यस्तो भयो, हामी त्यहाँनिर नाइटमा चढ्दासम्म गाडीभित्रसम्मै थियो मेरो ब्याक साइड होइन। अनि अब जस्तो मैले अर्को एउटा त्यो वाइन प्रुफ ज्याकेट, बाइकमा लाउने ज्याकेट चिप्लो खालको लगाएको थिएँ। अनि गाडीमा अब नाइटमा बस्दा गाडीमा चिप्लो हुन्छ भनेर मैले त्यो चेन्ज गरेको थिएँ क्या, ज्याकेट चेन्ज गरेको थिएँ, खोलेको थिएँ, अनि अर्को ज्याकेट लगाएको थिएँ क्या मैले। अनि हो त्यतिखेर त्यो मेरो त्यो गाडीमा चाहिँ गाडीमै झरेको छ, बाहिर चाहिँ होइन।
ए दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोस्। पक्कै पनि एकजनाले भेट्यो हो, भर्खरै मात्रैको घटना हो, जहाँ चाहिँ मैले योभन्दा केही दिन अगाडि 50,000 पैसा र निकै विदेशको साउदीको कार्डहरू हरायो भनेर मैले भनेको थिएँ। 50,000 पैसा सहित उहाँले फिर्ता गर्नुभएको थियो मेरो भिडियो हेरेर। बा उहाँको नै झिनो आशा, किनकि मान्छेले एउटा सुन पैसा फाप्दैन, इमान्दारिता भन्ने हुन्छ, अहिले पनि मान्छेको मानवता हराएको छैन, त्यस कारणले उहाँले सानो झिनो आशा गरेको छ। तपाईँले त्यो ब्रासलेट कहाँ चाहिँ हरायो जस्तो लाग्छ तपाईँको एउटा मनमा, पोखराबाट इटहरी आउने क्रममा?
होइन, मेरो चाहिँ त्यो म गाडीमै झरेको छु क्या, म बसेकै सिट सायद सिटमै झऱ्यो होला, मुनि झरेको भए चाहिँ अब त्यो कस्तो हुन्छ भने देखिँदैन त्यो। अब हामीले बिहान त्यो गाडी दमकमा भेटायौँ होइन गएर रोक्दाखेरि, अनि त्यहाँनिर थिएन क्या खोज्दाखेरि, सबै त्यो गाडी साडी धोएर बढालेर खोज्दाखेरि भेटेन। अनि सिटमा चाहिँ सिटमै झरेको थियो त्यो ब्रासलेट, किनकि हामी बसेको गाडीमा कभर पनि पहेँलो थियो क्या त्यहाँनिर, पहेँलो पहेँलो कभर थियो। अनि त्यो झर्दा पनि अब राति भएर हामीले देखिनौँ क्या, त्यो अब सानो त हुन्छ अब त्यो होइन, अनि त्यो भएर देखिनौँ। अब ब्यागहरू सबै झिकेर फटाफटी झरिहाल्यौँ हामी, इटहरी चोकमै झऱ्यौँ। त्यहाँदेखि अब यता त्यस पछाडि घरमा आएपछि मात्रै थाहा भयो क्या, यसरी ज्याकेट खोलेर टोइलेट जान खोज्दाखेरि अनि हात खाली छ क्या त्यतिखेर चाहिँ। अनि त्यही भएर त्यो गाडीलाई हामीले कन्ट्याक्ट गरेर अनि त्यो गाडी नम्बर सम्बर पनि म तपाईँलाई फोटोमा हालिदिन्छु, तपाईँको वाट्सएपमा हालिदिन्छु।
ए गाडीवालाले के भन्थ्यो त?
हजुर, गाडीमा त्यहाँनिर भेटेको हामीले चाहिँ भेटिनौँ भनेर उहाँ गाडी सायद मलाई लाग्छ गाडीवालाहरूले भेट्नु पनि भएन होला, किनकि अँध्यारो थियो होइन त्यतिखेर चाहिँ, त्यो पेसेन्जरले नै भेट्नुभयो त्यो भेट्न चाहिँ। अब त्यो किनकि माथि त्यो हामी बसेको सिटमा अरू आउन जाउँ भन्दै हुन्थ्यो अरे, उहाँहरूले नै भेट्नुभयो होला जस्तो लाग्छ क्या मलाई चाहिँ, किनकि त्यहाँ सिटमा आउँदाखेरि
कहाँ कहाँको पेसेन्जर थियो ठ्याक्कै भन्नु त? झर्ने पोखरादेखि इटहरी आइन्जेलसम्म कहाँ कहाँ झरे त मान्छेहरू थाहा हुन्छ नि त नाइट बसमा।
एकजना चाहिँ यो झुम्का यता यो कता साइडमा एकजना झर्नुभयो, उहाँ चाहिँ
झुम्काउनेको इटहरी?
हजुर, त्यस पछाडि एउटा अलिकति यता यो के साइडमा त्योभन्दा अलिकति ओराइ कता झर्नुभयो होइन, त्यो त मलाई नाम थाहा भएन।
अनि
त्यस यता यति भित्रै। अनि त्यो गाडी हामीले जस्ट के भन्छ दमकमा भेटायौँ त्यो गाडी। अनि नाइटमा त त्यति धेरै मान्छेहरू पेसेन्जर चढेको हुँदैन नि त, अब चढिहाल्यो भने धेरै त हुँदैन त्यहाँनिर। अनि हामीले भेट्दाखेरि चाहिँ एकजना छोरा मान्छे र एकजना छोरी मान्छे हुनुहुन्थ्यो अरे। अनि उहाँलाई अब हाम्रो सिटमा बस्नुभएको थियो अरे। अनि उहाँलाई सोद्धा चाहिँ उहाँले चाहिँ हामीले चाहिँ भेटिनौँ भनेर भन्नुभयो अरे। अब त्यस्तो भन्नुभयो अरे। अब त्यो हामीले खानतलासी गर्ने कुरा पनि भएन होइन, अब कहाँ के भयो त्यो चाहिँ त्यही भएर।
अब मतलब अब के त्यो ब्रासलेट 2 तोलाको तपाईँलाई भेटिन्छ कि भनेर मिडियामा आउनुभएको कि
हजुर, अब त्यो चाहिँ हामीले अब हाल्यौँ न त अब भनेर कतिलाई त हुन्छ नि त त्यस्तो, अब उहाँहरूले पनि भेटाउँदा पनि कतिले त अब कहाँ कन्ट्याक्ट गर्ने कसलाई दिने भन्ने हुन्छ नि त होइन, अब कन्ट्याक्ट नम्बर थाहा हुँदैन होइन।
बा?
अब त्यो हुँदाखेरि अब त्यो मिडियामा हुँदा
मान्छे सबै यो देश यो नेपालमा सबै राक्षस हुँदैन, कोही भगवान हुन्छन् र अर्काको सम्पत्ति राख्ने नचाहने पनि हुन्छन् होइन।
त्यो दिन सक्छ, किनभने अस्ति नै एउटा मेरो भिडियोमा चाहिँ मैले यसरी प्रचार गर्दाखेरि धेरै दिन भएको छैन, एक महिना भएछ, 50,000 फिर्ता दिएको थियो होइन।
हजुर अब हजुर त्यही त, अब लगेर अब भेटाएर पनि कसैलाई कन्ट्याक्ट गर्न अब थाहा हुँदैन नि त, कहाँ दिने के गर्ने भन्ने हुन्छ नि त।
अब तपाईँको नाम चाहिँ के हो?
त्यही भएर अब हामीले चाहिँ उहाँहरूले अब यो भिडियो, मेरो चाहिँ सुनिता कार्की हो।
तपाईँको नाम चाहिँ के हो? ए ल ठिकै छ। यो भिडियो सबैले सेयर गरेर कसैले त्यो 2 तोलाको ब्रासलेट होइन, ठ्याक्कै 2 तोला छ भन्छन्, थाहा भइहाल्छ।
हजुर
कहिले हिजो हराएको होइन?
2 तोला छ। हजुर हामी 19 गते पोखराबाट चढेको, 20 गते बिहान 4:30 बजीतिर 5 बजे यहाँ आइपुगेको थियौँ इटहरी। 20 गते भनौँ न, थाहा भएको हिजो 21 कि 20 हो आयो हिजो।
ए ल ठिक छ, यो चाहिँ म भिडियो पोस्ट गरिदिन्छु। हजुरको नम्बर मुखले भन्नुहोस् त।
98 040
98 040
24 345
24
345।
345, यो नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर उहाँलाई दिनु सक्नुहुन्छ। म काममा आएर त्यो चाहिँ लु दाइ अथवा कसै बहिनी दाजुभाइ आमा बुबाले भेट्नुपर्छ नि, ल यो चाहिँ मिडियामा सार्वजनिक गरेर दिउँ भन्दा त्यो पनि ठिकै छ। र अर्काको चिज नराखिदिनु होला पनि भन्छु होइन। आफूले 10 नङ्ग्रा ख्याएर 10 पसिनाहरू झारेर पनि मान्छेले पुगेको छैन र होइन, हरेक कुनै सम्पत्तिले पुगेको छैन भने अर्काको सम्पत्ति त्यति राम्रो स्विट टेबल पनि हुँदैन। त्यो कारणले तपाईँहरूले फिर्ता गरिदिनु होला। त्यो कारणले चाहिँ यो भिडियो सेयर गर्नु।
ठिकै छ, यस्तो भनिदिनु न, यदि अब होइन उहाँहरूले फिर्ता गर्नुभयो त्यस्तो भने अब हामीले उहाँहरूले गरिदियो फिर्ता गर्दाखेरि हामी उहाँहरूलाई पनि केही त अब त्यस्तो दिन्छौँ होइन। अब त्यो हुन्छ नि 20-25 हजार 30 हजार कति हेरौँला उहाँहरूलाई पनि होइन।
के गर्नुहुन्छ, के दिनुहुन्छ? अब 2 तोला भनेको अब 5 लाखको केही त गर्नुहुन्छ नि, ल त्यो त सबैलाई थाहा हुन्छ, ल गोप्य रूपमै दिनुहुन्छ नि, ल
त्यही त हामी सुन्नु न उहाँ अब के हामी त्यो गाडीको फोटो र उयो पठाइदिन्छौँ नि तपाईँको वाट्सएपमा नम्बरहरू पनि हालिदिनु न, यो गाडीमा उहाँहरूलाई पनि थाहा हुन्छ नि त।
ल ल हुन्छ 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 हुन्छ। गाडीको नम्बरबाट यो गाडीको नम्बरमा चाहिँ उहाँहरू पस्नुभएको थियो। त्यसपछि म भन्दैछु फेरि पनि, मैले अस्ति मात्रै भिडियो लाएपछि भाइरल भएपछि एकजना व्यक्तिले 50,000 फिर्ता गरेको थियो।